गाइजहरू नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै राम्रै छु गाइजहरू। आज चाहिँ एकदम मौसम नि राम्रो छैन, आज चाहिँ पुरै पानी पर्ला जस्तो यस्तो यस्तो भइरहेको छैन पुरै। अनि आज चाहिँ पानी पर्छ जस्तो भइरहेछ, आकाश पनि घाम पनि लागेको छैन। अनि मैले चाहिँ मौकामा चौका हानिसकेँ गाइजहरू। ट्याक्क लगाएर म चाहिँ आज कस्तो चटपटे खानु मन लागिरहेको थिएन, चटपटे बनाएर अनि त्यसपछि यस्तो भ्लग बनाउँछु भनेर ठ्याक्क भ्लग बनाएर अनि ठ्याक्क खान लागेँ गाइजहरू। मैले चाहिँ बिहान खाना खाएर पनि अहिले कति बज्यो हेरेको पनि छैन। म चाहिँ ठ्याक्कै होइन बनाइसकेर अनि बनाएपछि आज चाहिँ बुढो घरमा हुनुहुन्न होइन, म एक्लै छु नि त, त्यही भएर ठ्याक्क लगाएर मैले चाहिँ अघि नै बनाएर राखेको थिएँ। अघि नै बनाएँ, भ्लग स्टार्ट गर्नुभन्दा अगाडि बनाइसकेर अनि भ्लग स्टार्ट गरेको। मेरो चटपटे चाहिँ यस्तो भइरहेको छ। ए यो इफेक्टले के भयो? ठ्याक्क अब चटपटे खानु रेडी भएर बसेको गाइसहरू चटपटे। देख्दै कस्तो खान मन लागिसक्यो हौ। खतरा भएछ। तर अलिकति नुन चर्को, ए नुन रे अमिलो अलिकति चर्को भएछ गाइजहरू, तर पनि मिठो छ। अरू केही नभए पनि यो चटपटे चाहिँ चाहिन्छ। सब थोक छोड्न तयार छु तर चटपटे। मतलब यहाँ चाहिँ भिडियोमा चाहिँ खासै रातो देखाएको छैन, मतलब केही हालेको छैन जस्तो देखिरहेको छ क्या। लसुनको पत्ता अनि त्यसपछि खुर्सानी सबै हालेको छु हाल्नु चाहिँ, त्यहाँ चाहिँ कस्तो केही हालेको छैन जस्तो देख्दैछ क्या। गुलाब फुल चाहिँ सबै बाहिर लगाइरहेको गाइजहरू। गाइजहरू अब चाहिँ म चटपटे खानालाई अलि अगम भयो नि त, अनि त्यहाँ भएर म चाहिँ अहिलेलाई भिडियो इन्ड गरिदिन्छु। अहिले एकछिनमा फेरि भ्लग गर्छु गाइजहरू। बाई अहिलेको लागि।
गाइजहरू चट्टै खाएर भ्याइसकेँ मैले चाहिँ। अनि भ्याएर चाहिँ ठ्याक्क म होइन मुखसुख धोएर अलिअलि मेकअप गर्न लागेको गाइजहरू। अनि आज के भयो भने एकदम मौसम पनि खराब भइरहेको छ होइन। अनि मैले चटपटे खाएर भाँडा पनि यहाँ यसरी राखिसकेँ। आजको मौसम चाहिँ एकदमै जाडो जस्तो पनि छ। जाडो चाहिँ जाडो छैन, मतलब जाडो जस्तो चाहिँ भइरहेछ मलाई चाहिँ, अरूलाई चाहिँ छ कि छैन थाहा भएन। यस्तो छ मौसम चाहिँ, मौसम यस्तो छ। यो चाहिँ पहिलाको हाम्रो गोठ है, पहिला चाहिँ गोठ थियो अरे यहाँ। अब म चाहिँ ठ्याक्क लगाएर होइन आज के गरौँ के गरौँ भइरहेको थियो। अनि त्यसपछि ठ्याक्क चटपट बनाएँ, अनि त्यसपछि खाएँ। त्यहाँपछि अमिलो पिरो टक्क लागेको थियो, मिठो भएको थियो गाइस चटपटी पनि। यति भन्दै अहिलेको लागि चाहिँ एन्ड गर्न चाहन्छु। म मुख धोएर ठ्याक्क भित्र जान्छु गाइसहरू, अनि त्यसपछि भ्लग गर्छु फेरि। म चाहिँ गाइसहरू मुख धोएर नै आइसकेँ। अहिले यो कालो इफेक्ट चाहिँ हटाउँछु। मैले चाहिँ प्रायः जस्तो जे पनि कालै मनपर्छ क्या इफेक्टहरू पनि। अनि लाउनमा कपडाहरू लाउनमा जे पनि ब्ल्याक कलरै मनपर्छ, त्यही भएर ब्ल्याक नै राख्थेँ मैले चाहिँ। फेरि ऊ क्या म खासै लाउनु त केही लाउँदिनँ, तर यसो कपाल सपाल कोर्छु। अनि त्यसपछि बेबी क्रिम लाउँछु मैले चाहिँ, बेबी क्रिम, अनि त्यसपछि त्यही लिपस्टिकहरू अनि मस्कारा, त्यति हो, यति। अघि मुख नधुँदाखेरि मुख कस्तो फोहोर थियो, अहिले मुख धोएर कस्तो नरम भएको छ गाइजहरू। म चाहिँ खासै मेकअप गर्ने मान्छे चाहिँ होइन होइन। आज चाहिँ कस्तो अलिअलि यसो सिम्पल मेकअप गरौँ भनेर लागेको छु। फर्स्टमा चाहिँ म कपाल कोर्दैछु। यो कपाल चाहिँ मैले कति भएछ काटेँ, एक महिना जति भयो होला, बढिसकेको छ कपाल चाहिँ। यति यति काटेको थिएँ मैले, ठ्याक्क बढिसकेको छ। ल कोर्दा छुट्टै देखिन्छ, नकोर्दा छुट्टै देखिन्छ। सिउँदो त के भएछ हौ यो, ठ्याक्क मेरो चाहिँ उतैसम्म छुट्टिन्छ है गाइजहरू। मेरो यो सिउँदो हुँदैन, यो बिचमा के भएछ अलिकति, नत्र भने मेरो सिउँदो चाहिँ यतैसम्म ऊ हो क्या। कट्टा पुग्यो। अब म चाहिँ गाइजहरू मेकअप गर्छु। बाख्रा आइरहेछ हाम्रो गाउँतिर चाहिँ, बाख्रा पाल्छ गाइजहरू लोत यसरी। बाख्रा सबै फुलको बोटमा गयो गाइजहरू। बाख्रा सबै अब गुलाबको फुल स्वाहा पार्ने भयो। अब म चाहिँ ठ्याक्क मेकअप गर्छु। मैले चाहिँ खासै धेरै मेकअप चाहिँ गर्दिनँ है। खास मैले लगाउने भनेको चाहिँ बेबी क्रिम हो। त्यही पनि मैले यो बेबी क्रिमहरू केही लाउँदैन थिएँ। आन्टीले किनेर ल्याइदिनु भएको थियो क्या। अनि त्यही मैले त्यो मेकअप गर्नलाई यस्तो क्रिमहरू युज गर्नै मन लाग्दैन। अनि मैले लगाएँ भने सिर्फ मस्कारा, अनि त्यसपछि टिका, अनि त्यसपछि लिपस्टिक लगाउँथेँ, त्यति हो, अरू केही लाउँदिनँ। यता चाहिँ मेरो मङ्गलसूत्र पनि छ गाइस, एकछिन ल म मङ्गलसूत्र लिएर आउँछु। हाम्रो रुम चाहिँ यस्तो छ गाइजहरू। म चाहिँ पहिला अलिक दुब्लै थियो नि त, अनि अहिले चाहिँ पहिलाभन्दा अलिअलि मोटाएको जस्तो लाग्दैछ गाइजहरू, हेर्नु हो कि होइन भन्नु गाइजहरू। पछि चाहिँ अलिकति भल्चु गोल चाहिँ नभनौँ, कपडा त्यो बाहिर सुकाएको कपडाहरू ल्याएको थियो गाइजहरू, भित्र पट्याएको छैन गाइज। मलाई चाहिँ अल्छी लागिरहेको छ आज चाहिँ। दिनै के हो आज त, दिन नै अर्कै छ क्या। अब ठ्याक्क लगाएर म यत्रो ऐना अगाडि राख्छु अनि त्यसपछि मेकअप सुरु गर्छु। मा ऐनामा त यस्तो एकदम फोहोर भएछ नि। फोहोर भन्नाले पुरै धुलो चढेछ क्या। ल अब चाहिँ भयो। यो चाहिँ पुसेको डामर हो है। ठ्याक्क म अगाडि राख्छु अनि त्यसपछि बेबी क्रिम लगाउँछु पहिला। यहाँ त केही डिफ्रेन्ट नै देखेको छैन हौ, जस्तो लगायो त्यस्तै देखाएको छ त। ए जस्तो लगाएको त्यस्तो देखाएको छैन क्या, अघि जस्तो थियो त्यस्तै देखिरहेको छु म त। निधारमा चाहिँ अलिअलि डिफ्रेन्ट आयो बरु, अलि सेतो सेतो भएँ म नि अब। यस्तो गर्छु म। के लगाउनु लाग्यो मैले? ए बेबी क्रिम युज गर्नु होला, एकदम राम्रो हुन्छ। मैले चाहिँ खासमा यो एकदम राम्रो लाग्यो कि फर्स्ट टाइम लगाएको थिएँ एकचोटि, अनि त्यसपछि एकदम राम्रो लाग्यो, त्यहाँबाट मैले लगाउनु थालेँ यो। अब म चाहिँ मस्कारा लगाउँछु गाइजहरू। पानी पर्यो, मैले भन्दै थिएँ पानी पर्छ होला भनेर, पानी पर्यो। मेरो बुढो चाहिँ बिपत्ता हुनुभयो गाइजहरू, हराउनु भयो, कहाँ जानुभयो? मलाई तनाव लाग्दैछ। एक नम्बर। मस्कारा लाउँदाखेरि चाहिँ अलिक देखिने रहेछ मस्कारा चाहिँ। कहाँबाट कालो लागेको छ हौ? गयो। म चाहिँ तपाईँहरूलाई आज अम्ब्रेला लगाएर देखाउने छु। अम्ब्रेला होइन भन्नाले उयो क्या। अब म लिपस्टिक लगाउँछु। मैले चाहिँ यो ओठको छेउ चाहिँ म कालो लगाउँछु पहिला, अनि त्यसपछि बिचमा लिपस्टिक लगाउँछु। कस्तो बवाल देख्छ गाइजहरू, तपाईँहरू पनि ट्राई गर्नु होला एकचोटि।
फोटो नि खिच्छु म अहिले चाहिँ एकछिनमा। यसरी चाहिँ धेरै राम्रो लाग्छ मलाई यसरी लगाउँदाखेरि चाहिँ। यति हो मैले मेकअप गर्ने चाहिँ, अब केही लाउँदिनँ, केही लाउनु पनि हुँदैन खासमा। अब मेरो यो मङ्गलसूत्र चाहिँ लाउनु बाँकी छ होइन, अस्ति पनि ल्याइदिनु भएको थियो अनि खोलेर राखेको थिएँ मैले नलागिकन। मेरो गालाहरू लागेको छ क्या हो गाइजहरू, जिउहरू सबै अलिक मोटाइछु हो। ऐनामा हेर्नुहोस् ल गाइजहरू। यस्तो देखिँदैछ ऐनामा चाहिँ, तर भिडियोमा चाहिँ त्यस्तो देख्दिनँ म। अब चाहिँ म मङ्गलसूत्र लाउन गइरहेको छु। मेरो बिहे हुँदैछ आज गाइजहरू, हेर्नु होला। कस्तो देख्यो गाइजहरू, कमेन्ट गर्नु होला मलाई कस्तो देखेको छ भनेर होइन। कस्तो हो ल भाँचिनै हो भोलि मार्छ यार, एकदम राम्रो लाग्यो मलाई, किन ल्याउनु भएको थियो। भयो। म चाहिँ ठ्याक्क लगाएर उतापट्टि जान्छु होइन, एकचोटि बत्तीमा गइदिउँ म त ल, कस्तो देखिँदैछ। यो चाहिँ ठमेल राख्ने कि गाइजहरू, ठमेल। आमा हेर्नु गाइजहरू, बाहिर बसेँ कस्तो देखिँदैछ। पानी पर्दैछ, बाख्रा चर्दैछ। बाहिर आउँदाखेरि झन् हेर्नु देखिँदैछ त। बाहिर बसेर भ्लग बनाउनुपर्छ क्या यसरी। ओ my God, नदेख्ने रहेछ, यतापट्टि देखिने रहेछ। यहाँ राखेर खिच्नुपर्ने रहेछ गाइजहरू भ्लग चाहिँ। म ठ्याक्क लगाएर म चाहिँ अम्ब्रेला लगाउँछु गाइजहरू। अम्ब्रेला लगाएर ठ्याक्क तपाईँहरूलाई म फाइनल लुक देखाउँछु। Bye guys. म चाहिँ ठ्याक्क लगाएर कपडा लगाएर रेडी भइसकेँ। अब म चाहिँ एकछिन टिकटक बनाउँछु, अनि त्यसपछि टिकटक हालिसकेर अनि फेरि भ्लग बनाउँछु। फर्स्टमा चाहिँ मेरो फाइनल लुक देखाइदिउँ न ल। ठ्याक्क लगाएर यो चाहिँ घामहरू तपाईँहरूलाई घुमेर देखाउँछु भनेर कि अब यहाँ राख्ने ठाउँ चाहिँ छैन, त्यही भएर अप्ठ्यारो भयो मलाई, कहाँ राख्ने होला। यस्तो बबाल पानी पर्दैछ होइन अब घरतिर चाहिँ। भ्लगै गर्छु क्या हो, अट्दै अट्दैन मलाई। ल अरू पनि नदेख्ने रहेछ, अब म के गरेर देखाउनु होला हो। मोबाइल चाहिँ नझरोस्। हिजो अस्ति मैले चलेको बेला किनेँ गाइजहरू। यसको तल चाहिँ यस्तो छ क्या, यसको तल चाहिँ तल्लोपट्टि गयो। यो चाहिँ मैले भित्र सुरुवाल लगाएको छु, केमा चलाउँथेँ मैले होला। ठ्याक्क कुर्सीमा चढ्छु म चाहिँ, अनि देखाउँ।
होइन, यो चाहिँ मैले भित्र सुरुवाल लगाएको भइहाल्यो होइन। यो चाहिँ यसको मोजा के तलको ठ्याक्कै यस्तो खालको। यो चाहिँ मैले उहिले किनेको, चल्दाखेरिमा किनेको गाइजहरू, अहिलेसम्म छ है। तर यो अम्ब्रेला चाहिँ एकदम राम्रो खालको हो क्या। अनि तर कलर चाहिँ मलाई राम्रो लागेको थिएन, मम्मीले किनिदिनु भएको चाहिँ भन्नाले मैले किने हो, तर पैसा चाहिँ मम्मीले दिनुभएको, मम्मीले किन्नुभएको भनौँ न। अनि यस्तो छ। अनि त्यसपछि मेरो अनुहार यस्तो छ। अनि यस्तो झर्दाखेरि त यस्तो देख्छ। बैठ जाउँ एकचोटि। कैसा दिखेंगे मैं, कैसा देखता हूँ। पानी पर्दैछ गाइसहरू, म चाहिँ ठ्याक्क यस्तो मौसममा हो लुगा लगाएर मेकअप गरेर अनि त्यसपछि ठ्याक्क मेकअप गरेर लुगा सुगा लगाएर बसिरहेको छु। ऐनामा हेर्नु होला गाइजहरू। यहाँ एकदमै अँध्यारो भएको छ हौ। यति नै हो गाइजहरू। अब म चाहिँ टिकटक बनाउँछु। अनि आजको भिडियो चाहिँ यतिमै इन्ड गरिदिन्छु होइन। हजुरहरू हेरेर इन्जोय लिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। लाइक कमेन्ट चाहिँ गरिदिनु होला गाइज, जसरी भए पनि। अनि त्यसपछि यो भ्लग चाहिँ म अहिले एकछिनतिर हाल्छु। अनि त्यसपछि भन्नाले बेलुकातिर हाल्छु, भ्लग हेरेर इन्जोय गर्नुहोला। अनि त्यसपछि मलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला। एक दिन फेरि अवश्य हामी बुढाबुढीको भ्लग आउने नै छ, हजुरहरू पर्खेर बस्नुहोला। यति नै भन्दै अहिलेको भ्लग चाहिँ इन्ड गर्छु म होइन। Bye guys.